म्यानुफ्याक्चरिङ कम्पनीमा कुनै पनि प्रोडक्ट म्यानुफ्याक्चरिङ हुँदाखेरि त्यसमा चाहिने एउटा युनिटलाई कति चाहिन्छ भन्ने कस्ट सम्बन्धी हामीले इन्ट्री गरिसकेपछि हामी यो भौचर टाइप्समा जान्छौँ र यसमा इन्टर गरिसकेपछि क्रिएट, डिस्प्ले, एल्टर आउँछ र हामी यो भौचर टाइपमा गएर अब क्रिएट गर्छौँ। क्रिएट गरिसकेपछि अब यो खालको भौचर टाइप क्रिएसन भनेर यहाँ आएको छ। नेम भनेर सोध्यो, कुकिज। यसरी हामीले नेममा के म्यानुफ्याक्चरिङ गरेको हो त्यसको 1 युनिट कस्टको हामीले डिफाइन गरिसकेका छौँ। अब जनरलमा गइसकेपछि टाइप अफ भौचर यसमा लिस्ट आयो। यसमध्ये हामी यहाँ स्टक जर्नल यहाँ देखिएको छ, हामी यो अन्तर्गत यसलाई राख्छौँ। टाइप अफ भौचरमा स्टक जर्नल यसरी इन्टर गरौँ। स्टक जर्नल आयो, यसको एब्रिभिएसन पनि आफै आएको छ, इन्टर गरौँ। यो म्यानुअल गर्ने कि ननमा राख्ने कि अटोमेटिक गर्ने भनेर सोधिरहेको छ उसले। यो कुन आइटम भन्दाखेरि मेथड अफ भाउचर नम्बरिङलाई उसले सोधिरहेको छ। यसलाई हामीले अटोमेटिक राखिदिउँ, भाउचर नम्बरिङ अटोमेटिकमा बस्छ। त्यसपछि युज एडभान्स कन्फिगुरेसनमा सोधिरहेको छ, यस गरिदिउँ। अब एडभान्सको इन्फर्मेसन गएपछि फेरि अर्को विन्डो क्रिएट भएको छ, डिस्प्ले भएको छ। जसरी स्टार्टिङ नम्बर भनेर सोधेको छ, हामीले स्टार्टिङ नम्बर 1 नै राखौँ पहिलोचोटि भइरहेको हुनाले। वाइट अफ न्युमेरिकल पार्ट भनेर सोधिरहेको छ यसले, यसलाई यत्तिकै राखौँ। त्यसपछि प्रिफिल विथ 0 भनेर सोधेको छ, यसलाई नो नै राखिदिउँ। त्यसपछि रिस्टार्ट नम्बरिङ भनेर सोधेको छ यहाँ, यतापट्टि प्रेफिक्स डिटेल अनि सफिक्स डिटेल भनेर आइरहेको छ। अहिले यहाँ जे कायम छ यो डेटकोदेखि लिएर हरेक कुरा हामी यसैलाई कायम राखेर इन्टर गर्दै जाउँ। र म्यानुफ्याक्चरिङ गर्दाखेरि उत्पादन गर्ने वस्तुको फिचरलाई हेरेर त्यो आफ्नो आवश्यकता अनुसार यसलाई हामीले एल्टर गर्न सक्छौँ, कुनलाई यस गर्ने नो गर्ने इत्यादि कुराहरू। र यो फेरि यसले सोधिरहेको छ टाइप अफ पिरियड भनेर सोधिरहेको छ, डेली, मन्थली, अनि नेभरमा राख्ने कि विकली राख्ने कि इयरली राख्ने भनेर सोधिरहेको छ। यो रिस्टार्टिङ नम्बरिङ वास्तवमा हामीले हरेक हप्ता नम्बरलाई रिस्टार्ट गर्न सक्छौँ र कहिल्यै रिस्टार्ट नहुने गरी कन्टिन्यू अगाडि बढ्न सक्छौँ। मन्थली यसलाई रिस्टार्ट गर्न सक्छौँ, डेली पनि गर्न सकिन्छ। यसलाई इयरली नै राखिदिउँ, यसैलाई कायम गरौँ यसलाई। यसरी यो यहाँ यस राखेको हुनाले त्यसको कन्फिगुरेसनहरू मिल्न गयो अघि। इफेक्टिभ डेट फर भौचर्स भनेर सोध्छ। अब यो इफेक्टिभ डेटलाई अहिले हामी नो नै राखिदिउँ। त्यसै गरी अर्को आइटम छ मेक अप्सनल एज डिफल्ट, यसलाई पनि नो नै छोडिदिउँ। त्यसपछि अर्को आइटम छ युज कमन न्यारेसन, यसलाई यसै गरिदिउँ, कमन न्यारेसन युज होस्। त्यसै गरी फेरि न्यारेसन्स फर इच इन्ट्री, यो पनि नो छ, नो नै छोडिदिउँ। र त्यसपछि गएर use as a manufacturing journal भनेको छ, यो त्यो चाहिँ यस नै गर्नुपर्छ, यो म्यानुफ्याक्चरिङ जर्नल नै हो। यसरी यस गर्न सकिन्छ। यस गरिसकेपछि यतापट्टि अब प्रिन्टिङको अप्सन आएको छ। प्रिन्टिङमा print after saving voucher, voucher save हुँदा प्रिन्ट हुने बनाउने कि सेभ मात्रै भइराख्ने बनाउने, हामी यसमा भर पर्छ। यसलाई नो नै राख्ने र अहिले यो एक्सेप्ट गर्ने हो भनेर सोधिरहेको छ, हामी यसलाई यस गर्छौँ।